यो भाले कहाँ जाने हो? कुन लाटो हो के यो?
लेप्की हुने के बे?
अरू पनि छन्, दुईटा बचेराहरू छन्, एउटा माउ छ। भाले एउटा भाले मै हो।
किन यस्तो हुनुहुन्छ कि?
तर म चाहिँ म
तपाईँ भाले चाहियो होइन क्या?
तपाईँ भाले
आयो आयो आयो, खै
एउटा भाले यो, एउटा भाले उहाँ, एउटा भाले म,
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
दुईटा भाले।
आयो। कति हजारको? च्यानल जुनिसा ब्लग्समा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा अनि अपेक्षा छ, बोकेको छु। अनि मेरो भिडियोहरू के कस्तो लागिराखेको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार चाहिँ म अगाडि बढ्ने हो। मैले चाहिँ कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ अनि मैले कस्तो गरिराखेको छु, कहिलेकाहीँ बोल्ने बेलामा मिस्टेक हुन्छ, त्यसपछि मेरो भिडियोहरू कस्तो भइराखेको छ तपाईँहरूले भन्नुभयो भने चाहिँ राम्रो हुनेछ भन्ने चाहिँ मलाई लागिराखेको छ। आज चाहिँ के अरे धेरै समय पनि भयो लोकल भाले नखाएको हामीले, अनि पोबाङमा चाहिँ लोकल भाले खोज्न निक्लिराखेका छौँ। केन्जीको बाउ छोरी चाहिँ पारी पारी छन्, हामी चाहिँ मारुम र म चाहिँ अगाडि अगाडि गइराखेका छौँ। पाउँछ कि पाउँदैन है, आशा गरौँ पाइयोस्। आज साँझ चाहिँ धमाकेदार भालेको रेसिपी आउनेछ ल। लगभग पाइयो भने त राम्रै गर्ने हो, पाइएन भने अब त्यस्तै हो। के गर्नु, मासु भन्ने बित्तिकै मुखै रसाउँछ हो। अझ लोकल भाले गाउँमा छ कि छैन, प्राय पाउँदैन। पाइयो भने चाहिँ बनाएर ल्याउने हो, अब पाइएन भने गाह्रो छ। पाइयो भने चाहिँ जे होस् आज मुख फेर्नु पर्ला भनेको हामीले 2000 रुपियाँ बोकेर गइरहेछौँ। पाइयो भने ल्याउने, पाइएन भने अब खाली हात बोकेर आउने त होला होइन। त्यस्तै छ गाउँले जिन्दगी। मारुमले चाहिँ भिडियो बनाउँदै हिँडिराख्नु भएको छ। केन्जी चाहिँ एक्साइटेड भएको छ, हामीलाई छोड्ने भनेर एक्साइटेड भएको। के हो नै टाढो बे? मेरो ब्लगमा तपाईँहरू बाउ छोरीलाई स्वागत छ। के छ हालखबर, सन्चै हो? यता त जहिले पनि यस्तो मात्रै हो, यता पनि हो।
भान्जी आइरहेको थिइन्। केन्जी नमस्ते।
नमस्ते गर्दै, नमस्ते माइजू, हातै छैन यसले,
नमस्ते नमस्ते। गर्दैनौ गर्दैनौ।
गर्दैन नि।
यो पोबाङको चिजको पोथी हो।
ए के अरे बोक नबोक्ने रे केन्जीलाई त, आफै हिँड्ने रे।
चप्पल खै चप्पल?
चप्पल ल्याइदिनु पर्थ्यो। यो चाहिँ मालेगिरी है, खामबसाबाट मालेगिरी भन्छौँ। यो चाहिँ सुगन्ध किसिम फलेको छ।
जुन देरी गयो देरी नमस् हुने
ए बे आऊ,
कोटाको हुन्छ।
एक दुई थिच्दिनु। हामी चाहिँ भाले खोजेर हैरान परेको छौँ,
हामी भाले खोजेर हैरान।
म एकदम सन्चै छु।
अनि त्यही भएर
अब एउटा पायो भने अलि बिरामी हुन्छु होला होइन, अहिलेसम्म सन्चै छु।
भाले छ छैन कि तपाईँकोमा?
भाले छ, पोथी पनि छ,
पोरी चाहियो होइन क्या, भाले चाहियो?
भन्नु हामीलाई भाले चाहियो के?
पोथी झन् मिठो हुन्छ।
अल्ल बल्ल नभन्नु त छिटो छ कि छैन भन्नु साँच्चै के सिरियसली। भाले छ अरे त तपाईँकोमा, ल्याइदिनु न हामीलाई एउटा।
जाऊँ न,
ल्याइदिनु न।
ल्याइदिनु के
जाऊँ जाऊँ, ऊ उहाँ जानुहुन्छ,
हो।
त्यहाँबाट कति हिँडेर आउनुहुन्छ, भित्र
अँ
आइहाल्नु होइन।
मेरो बाटो थाकिनु होला र। एकछिन लिएर आइदिनुहोस् के।
आफ्नो बटोलाई टिफिन लाग्छ अरे कि मेरो बटो थाकिन होला अरे जेन्सले।
ल बस्नुहोस्, भाले लिन जाऊँ।
बाइकमा ल्याउनुहुन्छ अहिले फेरि।
म लिइहाल्छु।
ल ल ओक्स्या ल।
अप्ठ्यारो गाह्रो छ, चप्पल पनि च्याट्या छ, यी चप्पल च्याट्या छ।
यहाँ चाहिँ हाम्रो शेरबहादुर सर हुनुहुन्छ।
म शेरबहादुर सर हो।
कति छन् तपाईँको अरू, कति छन्?
त्यसपछि आफ्नै घरमा छ भाले, अझ त्यहाँ त महँगो भन्छन् नभन्नु है।
महँगो भन्छन्, बचेराहरू पनि छन्, दुईटा बचेराहरू छन्, एउटा माउ छ। भाले एउटा भाले मै हो।
किन यस्तो हुनुहुन्छ कि?
तर म चाहिँ
तपाईँ भाले चाहियो होइन क्या?
तपाईँ भाले चाहिएको छैन हामीलाई।
म मान्छेको भाले हो, तर मान्छेको पनि फेरि मेरो श्रीमतीको मात्रै हो भाले होइन, अरूको श्रीमतीको भाले होइन।
कुखुरा भाले चाहियो?
म पनि एउटा प्रकारको भाले नै हो, पुरुष भाले हो म। त्यही
छिटो अलि ठुलो पठाइदिनु होला है।
म ठुलै पठाइदिन्छु, म पनि ठुल्ठुलै छु। हुन्छ,
त्यो बाइकमै लिएर आउनु है, हामी यहीँ पर्खिन्छौँ।
म त बाइकमा लिएर आउँछु। हुन्छ हुन्छ, हस्।
भाले चाहिँ हामी गाउँमा खोज्यौँ, गाउँमा भेटाएनौँ। अब यहाँ पारी चाहिँ बासाडुङ भन्ने ठाउँमा चाहिँ 5 नम्बर वडा कार्यालय सोगेको घरमा अरे उहाँको फर्ममा चाहिँ रहेछ नि, त्यही भएर ल्याइदिनु है भनेको हुन्छ भन्नुभयो।
ठिक्क भेटिनु भयो के झन्।
कमेडी हुनुहुन्छ, जेस मजाको हुनुहुन्छ। अनि हामी चाहिँ अब यहीँ पर्खिने कुरा भएको छ। भालेहरू त त्यहाँ पनि छ कि, ऊ पारी हेर्नु त मारौँ,
त्यो कसको कसको भाले हो त?
एकै नासे छन् त तिनवटा,
अघिको नाच्छ कसको हो?
तर बेच्दैनन् के गर्नु त खै।
बेच्दैन भने भएर म के गर्ने र?
हामी चाहिँ भालेको प्रतीक्षामा, भाले चाहिँ आइसकेको जस्तो छ, लगभग लगभग आइसक्यो। आयो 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 आयो,
आयो भाले आयो,
खोइ त
खै
एउटा भाले यो, एउटा भाले उहाँ, एउटा भाले म,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
दुईटा भाले।
आयो। कति हजारको भाले हो यो?
यो त महँगो हो एकदम,
नढाँटेर नढाँटेर यसो हामीलाई चाहिँ
पखेटा पनि जान्दिनँ अनि अझ ठुलो हुन्छ।
माथि फालौँ, फालिदिउँ न त्यसो भए आकाशमा।
भन्छ फाले पनि हुन्छ। तर अब तपाईँहरूको भइसक्यो त जे गर्नुहोस्,
कति हो?
तपाईँहरू आफै अन्दाज गरिदिनुहोस् क्या,
त्यो हामीले कति भन्ने हो त? हामीले त जति पनि त भनौँ ल।
हामीले
अनि जति हुन्छ उति दिनुहोस्।
अहिले हामीले थोरै भन्यौँ भने चित्त बुझ्छ त।
साउजी चाहिँ यस्तो हुनुहुन्छ, अब हामीलाई
अब होइन म
जति दिने हो त्यतिमा चाहिँ दिनुहुन्छ रे, जति भन्छौँ त्यतिमा दिनुहुन्छ रे। भन्नुहोस् त सर कतिमा हो?
यो चाहिँ मूल्य हुन्न क्या यसको, तपाईँहरूले मन खुसी भएर होइन खुल्ला दिलले दिनुहोस् न,
कति हो भन्नु न।
होइन तपाईँहरूको मनले जे जे भन्छ नि।
यो बासेछ कि छैन?
बासा छ, बासा छ, यो बासा अहिले आज यस्तै राख्नुहोस्, भोलि बिहान तपाईँहरूले उठाउँछ यसले है।
बासी साँच्चै हो?
उठाउँछ।
भाले चाहिँ आयो। अब यसको मूल्य कति हो, मूल्य निर्धारण गर्नु छ, कति भन्नुहुन्छ त थाहा छैन। अब चाहिँ फेरि हामी भालेको मूल्य भइसकेपछि पैसा दिने बेलामा देखाउँछौँ है त। हामी चाहिँ अब कति हो भन्दा पनि भन्नु भएन, हामीले चाहिँ 1000 रुपियाँ दिने भनेका
हिँडेर भन्छ 8 बजी हिँड्नुहोस्, 8:30 बजे
यस्तो हुनु पऱ्यो क्या नि।
छौँ। 1000 रुपियाँ चाहिँ ल्याउनुहुन्छ कि नै हेर्नु होला है।
त्यो बाइकमा गयो क्या त्यो बेच्नु।
लाउनु सर, ल धन्यवाद पो भन्नुभयो।
धन्यवाद। यो भालेको पैसा उपाय, त्यो भालेको पैसा है यो भएन, यो टोटका परे हुन्न, पाल परे रहेछ।
लोकल भाले, प्योर लोकल। खै
यहाँ भालेहरू त सस्तै छन् नि, हेर्नु त भालेहरू त यति धेरै छन्, कोहीले बेच्न मान्दैनन् त। हामी त हैरान परेर पारीबाट लिएर आयौँ।
यहाँ भाले यति धेरै
इस भाले, लोकल भाले
यहाँ भालेहरू यति धेरै छन् यहाँ चाहिँ। त्यही पनि हामीलाई भाले छैन भन्नु हुँदैन, के गर्ने छैन भनेर हामी त्यस्तो गफाडी सरको भाले किनेर ल्यायौँ हामीले होइन।
छैन भनेर हामी त्यस्तो गफाडीको भाले किनेर ल्यायौँ।
यहाँ चाहिँ
गफाडी सरको भाले यति कति धेरै हो त नि। ऊ पारी ठुल्ठुलो यो भाले खान पाए पो कति राम्रो हुन्छ। यो पो राम्रो छ, यी आइरहेको। यी कहाँ जाने यो भाले, कहाँ जाने हो? कुन लाटो हो के यो?
के हुने के फेरि लेप्कीहरू गर्छौँ हामी।
हामी चाहिँ फाइनली भाले भेटेर गइरहेछौँ। यता क्यामेरामा देख्नु ल, यता आउनुहोस् ल। माटो आउनु के एउटै लाइनमा जाउँ। हामी चाहिँ
फाइनली अब हामी चाहिँ भाले भेटिसक्यौँ है, भाले भेटेर
अब कस्तो गरेर खान्छौँ त। यसको चाहिँ अलि मासु धेरै भयो, के भन्छ मासु छिप्पिएको भए चाहिँ टक्क टक्क बनाएर राख्ने हुन्थ्यो।
यो चाहिँ पुरै छिप्पिया छैन जस्तो छ यो भाले।
अलि सानो भयो,
यो भाले त अलि नछिप्पिया जस्तै छ नि, सानो छ यो।
अलि सानो भयो कि यो दागो त छोडेको छैन होला त्यतिको भने, अब बासेको छैन होला,
यो सानो छ, 1000।
किन बास
बास्दैन यत्रो बास्छ।
छोटै उठेको
हामी किन्छौँ
दौडिने मन छ भने, दौडिने मन छ भने सोध्नु। हामी फेरि दौडिनेवाला छैनौँ, खोज्नेवाला छैनौँ,
कि दौडाएर यहाँ उ गर्ने र कम्पिटिसन गर्ने, भालेसँग हामी कम्पिटिसन गर्न सक्छौँ है फेरि।
उडाएर। कति भन्नुभयो बड्डा, यो त भालेसँग कम्पिटिसन गर्नुहुन्छ रे दौडिनमा।
दौडिन
आयो
म फेरि योभन्दा छिटो
भुटीमा
ओल छानी ल्याउनु पर्छ नि त्यहाँ गएको मान्छे पनि।
दौडिन्छु।
सबै सबै एउटै खालको एउटै
यस्तै छ नि त कि सबै यस्तै छ हुन्छ।
अँ के
अझ अरूभन्दा यो अलिक
आयो केन्जी, कस्तो लागिरहेछ त भाले? हँ है केन्जी
खै मलाई चक्लेट खोइ निद्रा लागेको छ, निद्रा लागेको मान्छे पनि नसुत्दो।
रिसाउँछ।
यो किन यस्तो रिसाउनु भएको छ?
फाइनल्ली अब चाहिँ हामी कुखुरा काट्नतिर रेडी भइसकेका छौँ। यहाँ चाहिँ पानी तातिसकेको छ। नानी बाबाले चाहिँ अब
रे।
पातीले चोखाउने रे।
नानी बाबा चाहिँ अब अलि टाढै जान लाग्नु भएको हो नि त, अनि त्यही भएर चाहिँ गाउँघरको परम्परा अनुसार हेर्ने अरे, रगत हेर्ने रे कस्तो छ भनेर। यो खुसी छ कि छैन भाले मनाएर त्यसपछि चाहिँ अनि त्यहाँ समात्ने बेलामा अरू छिटो भनेर समात्नु किन थाहा गरेको हो। मान्यो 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 मान्यो। कता फर्केर मान्यो। के गर्नु, जिन्दगीमा यस्तो यस्तो छ। अरूको हत्या गरेर चाहिँ आफूले खुसी मान्नुपर्ने है। पहिल्यैदेखि यस्तो चलिआएको परम्परा है। लोकल के अरे उता उहरू पनि पाउँछ, पाउन त ब्रोइलर कुखुरा पनि पाउँछ, तर हामीले चाहिँ लोकल कुखुरा खाऊँ भनेर हो। अब चाहिँ नानी बाबासँग बस्ने बसाइ पनि हाम्रो चाहिँ छोटिँदैछ, समय छोटिँदैछ। त्यही भएर चाहिँ सँगै भएको बेलामा एउटा खाऊँ न भनेर चाहिँ खोज्न गएको। धेरै मेहनत लाग्यो भाले खोज्नको लागि। हामी गाउँमा पनि भेटाएनौँ, अलिकति पारी एकजना सरकोबाट लिएर आयौँ। तपाईँहरूले अगाडि देखिसक्नु भएको छ, थम्बनेलमा पनि देखिसक्नु भएको है। हामी चाहिँ धेरै समय भयो भाले नखाएको, लोकल भाले नखाएको पनि। पोहोर साल त मसुकेरी हुने बेलामा धेरै खाइयो। त्यतिखेर चाहिँ भ्लग चलाउँदैन थिएँ, भ्लग बनाउँदैन थिएँ, अनि त्यही भएर देखाउन पाइएन। अहिले चाहिँ धेरै समयपछि खानु भएको हो। कति भयो हामीले नखाएको? धेरै भयो नि।
4-5।
4-5। कति मरेको छैन के हो कि? अनि त्यतिखेर चाहिँ खाथ्यौँ हामीले। अब चाहिँ टक्क लगाएर हामी बनाउँदैछौँ। अब भात बस्छौँ, त्यसपछि तरकारी चाहिँ मैले बनाउने हो। नानी बाबाले चाहिँ यो काट्ने, कुखुरा काट्ने, पिस पिस बनाउने मात्रै गर्नुहुन्छ। अब भने हामी काट्नतिर लाग्छौँ। फाइनली कुखुरा चाहिँ यस्तो भइसकेको छ। अब लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। हामी भने यस्तै हो। कुखुरासँग कुन पिर्को यो नु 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 गरेर त केन्जी नु नु गर्ने हो। सुत्छ के हो? कैसा लग रहा है, कैसे है?
ठीक है, मेरा हिसाब से।
बताओ, बताओ जी, बताओ कैसे है? थाल पे धालो होती हो। वो कहाँको लग्यो उहाँ? के भयो केन्जी मैयालाई? के छ चाहिँ त पुट्ला हो नि, कुखुराको पुट्ला। खाने भनेको होला, होइन नखाने। छिस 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 छिस। धनमाल बढे।
बढ़िया है, बहुत अच्छा है।
हाँ जी, और बताओ, और कैसे है?
थोड़ा सा हिंदी भाषा थोड़ा कही दीजिए।
हाँ, किता उठ ज्यादा है। हाय।
जिममा मानि दिसको।
जिममा मानि र।
जिममा त पितर रहन्छ मामानि नरु चाहिँ पितर नबाटो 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 न पितर नदुन्दै।
सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ये यसका नाम अचना है, चुन होइन। काला है काला।
ओए पुछि ताला।
कहाँ छ ताला खै?
जिममा राख्छ। त थाहा।
नम्बर नबुझ।
यसको व्यवस्था गर्ने भन्यो।
ए, चन्दन यो अर्का खुर्ची।
अब चाहिँ हाम्रो तरकारी पनि रेडी भइसकेको छ। अब भातबाट चामल डोस्नु पर्यो, बिजन पकाउनु पर्यो, खानु पर्यो। त्यसपछि चाहिँ हामी अब नास्तामा भेटिन्छौँ ल। हाम्रो चाहिँ अब यहाँ मसला पनि रेडी भइसकेको छ। त्यसपछि आधी मासुलाई चाहिँ झोल बनाएर खाने, आधी चाहिँ फ्राई गरेर खाने भनेको। यसलाई चाहिँ अलि सुक्खा बनाएर खाने, कोल्ड ड्रिङ्क्स चिसोसँग चाहिँ यो खाने भनेको हामीले। त्यही भएर चाहिँ यहाँ रेडी बनाउँदैछौँ। सुरुदेखि नै हाल्नु पर्ला भनेको त मेरो नानी चेँ चेँ गरेर भिडियो गर्नै दिएन। मेरो फ्राई मासु चाहिँ भइसकेको छ। फ्राई भन्नाले हल्का ग्रेभीवाला। अनि यो चाहिँ झोल बनाउने भनेको पलाएर यो पनि लगभग पाकिसकेको छ। अब यसमा चाहिँ झोल हाल्ने, भातसँग खाने। यो भातसँग खाने मासु पनि रेडी भइसक्यो। के खाने भनेको के भयो रे?
हामी होइन, यो can beer जस्तो कहिले खाए पो हुन्छ जिन्दगीमा। Can beer खाने भनेको त। रेड बुल परेछ क्या।
ओरिजिनल रेड बुल। हामीले चाहिँ
यस्तो पनि जिन्दगानीमा फेरि कोही कोहीले देख्छ।
खतरा खाइरहेछौँ हामीले चाहिँ, यस्तरी खाइरहेछौँ। यो चाहिँ खुर्सानी छ, यहाँ चाहिँ मासु।
भिजाउने त्यस्तो हुन्छ।
अलिकति हल्का ग्रेभी गर्छु भने कति भएको छ। त्यसपछि ड्रागन पनि यहाँ काटेर रेडी बनाएको छौँ। यहाँ चाहिँ गङ्गा मिस।
मासु र ड्रागन।
मासु र ड्रागन यहाँको चाहिँ, हाम्रो चाहिँ रेड बुल। यहाँ चाहिँ रेड बुल चल्दैन यहाँलाई, हामीलाई मात्र चल्छ। यहाँ त अलि अर्कै चल्छ, फेरि अलि ब्रान्डेड चल्छ नि त। अब ऊ त्यहाँ खाली भइसकेको छ। यसरी खान्छौँ हामी चाहिँ।